महानगरपालिकाका मेयरले डोजर लगाइरहनु भएको छ, यसप्रति समेत हामीले खबरदारी गरेका छौँ। पुरा गर्दै नेपालबाट एनजिओ र आइएनजिओको खारेज तत्काल गरिनुपर्ने, तत्कालीन सरकारका सबै उच्च पदस्थ नेताहरूलाई पक्राउ गरी छानबिनको दायरामा ल्याउनु पर्ने लगायतका 27 बुँदे माग हामीले राखेका छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले आफ्नो तर्फबाट सरकार समक्ष पेश गरिएका 27 बुँदे मागहरू। नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्न पाउने वातावरण सरकारले सिर्जना गर्नुपर्ने, नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत सङ्ग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना मझौला र ठुला उद्योग स्थापना गरिनुपर्ने, रोजगारीको सिलसिलामा विदेशमा गएका युवाहरूलाई नेपाल फर्काई 3% सहुलियत ब्याजमा 30 लाखसम्मको प्रोजेक्ट लोन बिना धितो उपलब्ध गराउनु पर्ने, किनकि रेमिटान्स विदेशबाट 50 डिग्रीको तातो गर्मीमा श्रम बेच्ने नेपाली युवाहरूले नै पठाएका हुन्। +2 भन्दा माथिको उच्च शिक्षाका लागि विदेश जान बन्द गरी नेपालमै medical college, engineering college, nursing college, CA साथै प्राविधिक शिक्षालय लगायत 100 भन्दा बढी कलेज सञ्चालन गरी वर्तमान अवस्थामा विश्व बजारलाई आवश्यक रहेको डाक्टर, नर्स, सीए, इन्जिनियर गरी सबै विधाका प्रतिवर्ष 10,000 का दरले पढ्ने व्यवस्था मिलाउने, संस्कृत र नैतिक भाषालाई अनिवार्य पाठ्यक्रममा समावेश गर्ने, 2046 सालपछिका नेताको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने, कर्मचारीलाई को सम्पत्ति छानबिन गरी स्रोत नखुलेको सम्पत्ति सरकारीकरण गरिनुपर्ने, भ्रष्टाचारमा संलग्न भएको पाइएमा जागिरबाट निकाली आजीवन कारागारको कानुन निर्माण गरिनुपर्ने लगाइरहनु भएको छ। यसप्रति समेत हामीले खबरदारी गरेका छौँ। यसै गरी जेनजीका जायज माग पुरा गर्दै नेपालबाट एनजिओ र आइएनजिओको खारेज तत्काल गरिनुपर्ने, तत्कालीन सरकारका सबै उच्च पदस्थ नेताहरूलाई पक्राउ गरी छानबिनको दायरामा ल्याउनु पर्ने लगायतका 27 बुँदे माग हामीले राखेका छौँ।